आज हामीसँग हुनुहुन्छ स्टुडियोमा वैदिक सनातन हिन्दू समाजको अध्यक्ष दिपक बस्नेतज्यू। उहाँको मूल एजेन्डा, मूल नारा भनेकै हिन्दू धर्मलाई अगाडि बढाउँ, सनातन धर्मलाई अगाडि बढाउँ, सनातन धर्मको रक्षा गरौँ भन्ने एजेन्डा छ। स्वागत छ दिपकजी हजुरलाई स्टुडियोमा।
नमस्ते।
यो हिन्दू धर्मको विषयमा उठाइरहँदाखेरि अहिले तपाईँको हिन्दू धर्मको लागि विशेष गरी एजेन्डा चाहिँ के छ, भिजन के छ हजुरको?
सर्वप्रथम म यहाँहरूको मिडियामा पहिलो कुरो त के अनुरोध गर्दछु भने स्वदेशमै स्वर्ग, स्वदेश नै फर्क। पहिलो नम्बरमा त म हाम्रा जनता, हाम्रो देशको युवा युवती हरेकलाई पहिलो नम्बरमा त आह्वान गर्छु, विदेशमा नबस, स्वदेशमा फर्क।
स्वदेशमै फर्क भनेर।
विदेशमा गाह्रो छ, विकराल अवस्था छ, भोलि एयरपोर्ट हुँदै नेपाल आउन नसक्ने अवस्था छ। ती अवस्थाहरू क्रिएट हुन गइरहेको हुनाले पैसा ठुलो होइन, इज्जत कमाऊ, इमान्दारिता कमाऊ, पैसा आफै आउँछ।
तपाईँले विदेशमा बस्ने मान्छेहरूलाई सबैलाई नेपाल आह्वान गर्नुभएको छ आउनको लागि होइन?
मैले पटक पटक आह्वान गरेको छु।
हजुरले के भन्नुभयो भने भर्खरै पैसा ठुलो होइन भन्नुभयो। यहाँ कसैको घरमा बिहान बेलुका छाक टार्न गाह्रो भएर, कसैले ऋणमा डुबेर, कसैले यहाँ गरेर गरी खाने ठाउँ नभएर विदेशिनु भएको छ, उहाँहरूलाई चाहिँ आएर नेपालमा कसरी पैसा ठुलो छैन भन्न सकिन्छ? कसरी यहाँ आएर चाहिँ के गर्नुहुन्छ उहाँहरूले?
होइन, यस्तो हो, विकल्प सोच्नु पर्यो नि, विकल्प छन्।
विकल्प कसरी सोच्ने? यो राज्यले विकल्प सोच्ने बाटो दिएको छ र त्यो बाटो भएको भए नेपालीलाई कुनै रहरले गयो होला, कुनै बाध्यताले गयो होला, बाध्यतामा जानेहरू त यहाँ विकल्प भएको भए रोकिन्थ्यो होला नि दिपकजी, होइन र?
होइन, मैले चाहिँ तपाईँको पहिलादेखि नै आह्वान गर्दै आइरहेको छु। मैले के आह्वान गरेको छु भन्नुहुन्छ भने वास्तविक कुरालाई अगाडि बढाउनुपर्छ।
कस्तो वास्तविक कुरा भन्नुभयो?
वास्तविक कुरा भनेको के हो भन्नुहुन्छ भने जुन व्यक्ति विदेश जान खोजिरहेको हुन्छ नि, कुनै मार्फत भएर जान्छ हो कि, कोही भिजिट भिसा भएर जान्छ, कोही के लिगल भिजा भएर जान्छ। तर त्यो भन्नुभन्दा पहिला त्यसको चाहिँ राम्रोसँगले अध्ययन गर्नु पर्यो। अध्ययन गर्दाखेरि त्यो ठिक छ कि छैन पहिला कुरो त्यो त पहिला अध्ययन गर्नु पर्यो नि त। जस्तै मैले यो मङ्सिर महिनातिर एउटा इन्टरभ्यू तपाईँ मार्फतै दिँदा पनि मैले के भनेको थिएँ भने इजरायल आफैमा ऊ एकदमै के छ त,
पावरफुल।
पावरफुल त छ, तर पावरफुल भए पनि उसको देशमा के छ त, द्वन्द्व मच्चिरहेको छ, द्वन्द्व भड्किरहेको छ। एकदम द्वन्द्व भड्केको देशमा फेरि 8000 व्यक्तिलाई आह्वान गरियो र लगियो। आजको अवस्था हेरौँ न,
हाम्रो त यो त राज्यले नै जा गएर मर भनेर पठाएको हो नि त, बाध्यताको नेल लगाएर जा गएर त मर।
हो भन्छ त।
अब हाम्रो देशमा मरिस् भने हामीले केही गर्नु पर्ला होइन, अब हाम्रो देशमा त यसै मरिरहेछस्, तर अर्काको देशमा गएर मरिस् भने चाहिँ केही होला भनेर नाम आउला भनेर गरेको छ नि त, नेल लगाएर पठाएन र।
होइन होइन, एकदम यस्तो उसले ध्यान, हाम्रो सरकार त नाजायज छँदैछ होइन, सरकार त एकदमै लाचारी छ, मूक दर्शक छ, काम केही गर्न सक्दैन, एक अर्कामा गाली गर्छ, गाली गलौज गर्छ, इमान्दारिता छैन, अनुशासन छैन। यस्तो एउटा निकम्ब सरकारलाई हामीले कुनै पनि कुरा भनिरहनु पर्दैन। त्यो कारणले गर्दा हामीमै सक्षम भएर अगाडि बढ्ने हो नि त। मेरो भनाइ त हामी लागौँ न, हामी 10,000 युवा युवती चाहिँ कृषिमा क्रान्ति भनेर लागौँ न, कसले रोक्दो रहेछ ल, रोकेर देखाओस् त।
कृषिमा
लिडरसिप म गर्छु, लिडरसिप म गर्छु, जे गर्न परे पनि म अगाडि बढ्छु ल, मेरो पछाडि 10,000 युवा युवती चाहिँ मेरो पछाडि आइदिउन् त, कृषिमा म जे पनि गर्न तयार छु ल।
10,000 नेपाली जस्तो विदेशबाट फर्केर कुनै पनि देशबाट आएर दिपक बस्नेतलाई सम्झिनु भयो भने त्यसमा लाग्ने लगानीदेखि लिएर सबै हजुरले व्यवस्था गर्नुहुन्छ, यो भन्न खोज्नु भएको?
हो हो, मैले के भनेको छुइनँ, राज्यलाई 40% लगानी गर, राज्यले हाम्रो चाहिँ 40
राज्यले गर्दैन दिपकजी, राज्यले गर्दैन। जस्तो कि दिपक बस्नेतलाई सम्झेर म यो काम गर्छु भनेर आयो भने तपाईँले सपोर्ट र साथ दिनुहुन्छ होइन, त्यो भन्न खोज्नु भएको?
राज्यलाई त राज्यले गर्दैन, राज्यले त गराउने हो नि त। हामी किन गराउन सक्दैनौँ?
कसरी गराउने हो? अहिले किन गरेन त राज्यले?
जो व्यक्तिले गर्दैन त्यसलाई चाहिँ प्राडोभित्र चाहिँ आगो लगाइदिउँ न, बढाउँछ नि त अब बल्ल, अनि गर्छ काम।
अस्ति राजावादी उसमा आगो लागेको जस्तै तपाईँले अराजक शब्द बोल्नुभयो, आगो लगाइदिउँ भनेर। आगो लाएर समस्याको समाधान भयो हुन्छ र दिपकजी?
हुन्छ नि, हुन्छ नि।
कसरी हुन्छ?
अब के गर्ने त? कुनै कसैको घाँस खोस्नको लागि स्ट्रङ हुनुपर्छ, लडाइँ लड्न सक्ने अवस्थामा हुनुपर्छ।
स्ट्रङको मतलब कसैको घरमा आगो लगाइदिनु, कसैलाई मार्नु हो?
घरमा होइन, जो व्यक्तिले गर्दैन, जुन व्यक्ति गर्नुपर्ने व्यक्ति हो त्यो व्यक्तिले काम गर्दैन नि, त्यो व्यक्तिलाई लाउने हो कि
हजुर। सबभन्दा पहिला त यो सरकारको नियमहरूलाई, सरकारले राखेको आफूले मात्र बोल्ने, आफै राम्रो आफै ठुलो भन्नेहरूलाई चाहिँ केही गर्न पर्ने होइन र पहिलो सुरुवात त।
मैले आह्वान गरौँ न, मैले भनिरहेको छु त, पटक पटक आह्वान गरौँ, उहाँहरूलाई सचेत गराउँ, मानेन भने विकल्पमा जाउँ न।
विकल्प के हुन्छ?
10,000 युवा युवती चाहिँ मेरो पछाडि लाग्नुहोस् त। ल, कृषिमा म क्रान्ति गरेर मेरो देशमा आफू स्वावलम्बी भएर बाँच्न सक्ने स्थिति बनाउन सकेनछु भने म यो विकल्प हरेक मान्छेले यहाँ मैले मिडियामा भनेको छु, मलाई कारवाही गरियोस् न। अनि त्यस पछाडि सकिनँ भने मलाई नै त्यो बिचमा चाहिँ मलाई नै सुरु गराइयोस् न कारवाहीमा।
तपाईँले त कसले भने जस्तो मैले गल्ती, मेरो गल्ती भयो भने म मेरो पद छोड्छु भने जस्तो कुरा गर्नुभयो नि।
होइन,
गल्ती भइसकेपछि त सजाय दिने हो नि, पद छोड्ने होइन नि त।
पद छोड्ने होइन, म पद छोड्दिनँ।
तपाईँले त्यस्तो कुरा गर्नुभयो नि त।
मैले भने त, मैले के भनेको छु भने पहिलादेखि के भन्दै आएको छु भने हिन्दू राष्ट्र अभिभावक चाहिन्छ राजासहित, राजासहितको हिन्दू राष्ट्र बनाऊ, हिन्दू राष्ट्र बनाएपछि कृषि क्रान्ति गराउँ। विश्वमा अहिले हाहाकार छ खाद्यान्नको, विश्वलाई दिउँ न, पानी बेचौँ कुनै देशलाई, कुनै देशलाई खाद्यान्न बेचौँ, कुनै देशलाई तरकारी बेचौँ, हरेक देशले मागिरहेका छन्। के अरे मालदिप्सले म आफैलाई कतिचोटि मैले पठाइरहेको छु तरकारी।
भनेपछि अस्ति राजावादी आन्दोलनमा त्यत्रो आतङ्क भयो, फेरि पनि तपाईँलाई राजा चाहिन्छ भन्ने तपाईँको सोच हो।
होइन, राजा त चाहिहाल्यो नि, आतङ्क होइन त्यो त आतङ्क गराएका हुन् यी गणतन्त्रवादीहरूले।
कसले गराए? कसले गराए?
यी गणतन्त्रवादीहरूले हामी सकिन्छौँ डरले, डर लागेर यिनीहरूलाई डरको एकदमै पोको छ। हिजो मिल्न गइसक्यो त तिनजना मिलेनन्, हिजोसम्म कुकुर बिरालो भएका तिन दलका नेता अहिले एउटै हुन गएनन्, डर लागेर होइन। किन डराउने, किन डराएको त?
राजासँग डराएर हो, राजासँग डराएर गणतन्त्रवादीहरूले।
खुल्ला हृदय गरेर, छाती ठुलो बनाएर खुल्ला हृदय गरेर सडकमा सिङ्गल हिँड्न सकुन्न, जनताको बारेमा खेतबारीमा काम गर्न सकुन्। म जान्छु भनेको छु त, म देशको लिडरसिप भएँ भने खुल्ला दिमाग दिल लिएर जनताको खेतबारीमा काम गर्न जान्छु, मैले पटक पटक भन्दै आएको छु। खै त सी जिनपिङले जस्तो जनताको बारीमा गएर चाहिँ बस्न सक्ने यिनीहरूको हैसियत छ? त्यो बनाउन सक्छन्? त्यो कुरा म भन्दैछु। मैले चाहेको के हो भने, मलाई एउटा मात्रै के चाहिएको भने, जो व्यक्ति लिडरसिप हुन्छ नि, जो कोही होस् न यहाँ, जसको जो व्यक्ति लिडरसिप, त्यो व्यक्ति खुल्ला दिल भएर चाहिँ सडकमा चाहिँ सिङ्गल हिँड्न सक्ने अवस्थामा हिँडोस् त, त्यो हो त्यसको जिन्दगी, राजनीति, संसार भनेको त्यो हो।
के 2 मिनट गएर खेतबारीमा गएर उभिएर यसो के अरे समाएर होइन, घाँस दाउरा समाएर कुट्टो कोदालो समाएर मैले चाहिँ कृषि गरेँ, अब तपाईँहरू पनि आउनुपर्छ भनेर हाई हाई अस्ति जो भयो अब हितेन्द्र, उहाँको कामको लागि एकदमै दरबारमा बस्नु भएको उहाँ होइन, गएर एउटा गाउँमा गएर त्यो गर्नु भनेको, त्यो काम गर्नु भनेको निकै मान छ होइन, त्यो कुरालाई हामी पनि सम्मान गर्छौँ।
हो हो हो।
तर दिन रातै त्यो कुट्टो कोदालो गरेर बसेका मान्छेहरूले, व्यक्तिहरूलाई त्यो कामको चाहिँ किन न्याय हुँदैन, त्यतिको सम्मान चाहिँ किन हुँदैन त?
म एउटै कुरा हजुरलाई भने, 2 मिनट हजुरको भन्दाखेरि अलिकति कस्तो मलाई असहज लाग्यो। 2 मिनट होइन कि त्यो त हौसला हो। ऊ एक त्यहाँ सहभागी मात्रै भयो भने पनि देशको लिडरसिप त्यो ठाउँमा गएर सहभागी मात्रै 2 मिनट होइन 30 सेकेन्ड सहभागी भयो भने जनतालाई ठुलो एउटा चाहिँ भित्रदेखि इनर्जी आउँछ, त्यो ऊर्जा आउँछ।
ठिक छ, उहाँको कामको मैले सम्मान गरेँ, मैले फेरि पनि हजुरलाई भनिरहेको छु, उहाँको कामको मैले निकै सम्मान गरेँ, किनकि दरबारमा बसेर सारा सुख भोगिरहनु भएको व्यक्ति गएर एउटा गाउँमा गएर त्यो काम गर्नु भने निकै सम्मानीय छ।
हो हो हो
त्यो माथि पनि उहाँ एउटा सानै उमेरको हुनुहुन्छ होइन, उहाँको कामलाई म एकदम सम्मान गरेँ। उमेरमा सानो भए पनि उहाँको बौद्धिक क्षमता कति ठुलो रहेछ भनेर त्यहाँबाट देख्न पाइयो।
हो।
तर सधैँ दिनरातै पसिना खुन पसिना एक गरेर त्यही काम गरिरहेका व्यक्तिहरूलाई चाहिँ सम्मान किन मिलेन, कहाँ छ त न्याय, त्यो भन्न खोजेको मैले।
उहाँ हजुरले भन्दै गर्दाखेरि पहिलो कुरो त हृदेन्द्र वीरविक्रम शाहदेवज्यूलाई मेरो चाहिँ मनदेखि सलाम छ मेरो, किनभने उहाँले ऊर्जा थपिदिनु भएको छ। हामी जस्तो ऊर्जा लिएर हिँडेको मान्छेलाई उहाँले एकदम ऊर्जा थपिदिनु भयो नि, उहाँलाई त म हृदयदेखि धन्यवाद मात्र होइन, अबको दिनहरूमा उहाँलाई चाहिँ ठुलो चाहिँ योग मिलोस्, शक्तिको चाहिँ योग मिलोस् भनेर म चाहिँ के गर्छु त भगवान्सँग प्रार्थना गर्छु। हेर्नुहोस्, एउटा कुरा त्यो भयो। अर्को कुरा हजुरको कुरा के भयो भने सधैँभरि काम गर्ने व्यक्तिको चाहिँ किन मूल्याङ्कन भएन भन्ने कुरा भयो नि। मूल्याङ्कन हुन्छ। हामीमा के छ भने, हामीमा एउटा के छैन भने काम गर्ने क्षमता मात्रै भएर भएन, त्यसमा अडिन सक्ने क्षमता पनि चाहिन्छ।
भनेपछि 20 वर्षदेखि 10 वर्षदेखि त्यही कुटो कोदाली समाइरहेको व्यक्तिमा चाहिँ क्षमता छैन भन्न खोज्नु भयो दिपकजी?
क्षमता होइन, क्षमता छ, उहाँसँग क्षमता छैन भनेको होइन, तर उहाँले अप्सन खोज्नु पऱ्यो नि त।
कस्तो अप्सन?
जस्तै उहाँले लगाएको चाहिँ उत्पादन भएन भने किन भएन, त्यसको लागि एउटा चाहिँ सम्बन्धित निकायसम्म आउनु पर्यो।
त्यो त राज्यले व्यवस्था गरिदिनु पर्यो नि त, खोइ त व्यवस्था भएको?
होइन, राज्यले होइन, यही कुरा छ त।
जस्तो उहाँ कुटो कोदालो, सुन्नु न, कुटो कोदालो गरेर जसले पनि ल अब तपाईँले खेतीको कुरा गर्नुभयो, खेती जुन ठाउँमा खेती गरिया छ त्यसको मूल्य पाएका छन् त, कति धेरै मेहनत गरेर वर्षौँ कुरेर खेती गरिरहेको मान्छे।
होइन, मूल्य पाउँदै नपाएको भन्ने त होइन, मूल्य पाइरहेको छन्, तर कतिपय हो यो बिचौलियाले हो, मैले भन्दैछु कि यही बिचौलियाले उसको चाहिँ मूल्य नपाएको अवस्था छ।
यो बिचौलियाहरूले खाएको देश छ के, यसरी मान्नुहोस् हो।
योलाई हामीले के गर्दैछौँ त, सङ्गठित भएर यसलाई हामीले मूल्य निर्धारण गर्दैछौँ नि त। त्यो त्यसमा उहाँहरूलाई हामीले आह्वान गरिरहेको छौँ नि त। त्यो भएर किन विकल्प छैन त? त्यसमा हामीले चाहिँ जस्तै म उदाहरण पनि दिन्छु, जस्तै कसैले 10 केजी प्याज लसुन उत्पादन गरेको छ भने हामीले त्यो किनिदिइरहेको छौँ अहिले। हरेक बुझ्न सक्नुहुन्छ, मैले हरेक एउटा अभियानै चलाइरहेको छु।
भनेपछि कुनै पनि सामानहरू 10 केजी 20 केजी 30 केजी जति पनि तरकारीहरू छन् होइन, कृषिमा जति पनि चिजहरू छ तपाईँहरूले किनिरहनु भएको छ अहिले।
हो, किन्ने हामीले त्यो किन्ने भनेर हामीले चाहिँ हरेक मान्छेलाई सङ्गठन खटाइरहेको छौँ, हामीले पनि प्रयास गरिरहेको छौँ। त्यो प्रयासलाई सबैले किन सङ्गठित हुन नआएको त? अप्सन भनेको त्यो हो नि त। कोल्ड स्टोरको लागि भनिरहेको छु मैले, कोल्ड स्टोरको प्रत्येक जिल्लामा एउटा कोल्ड स्टोर चाहिन्छ भनेर चाहिँ म आवाज उठाइरहेको छु। यसको लागि त जनता पनि त सक्रिय भएर आउनु पऱ्यो नि, म एक्लै लडेर त हुँदैन नि।
जस्तो कि खेतबारीमा 50 200 क्विन्टल 100 क्विन्टल होइन सामानहरू बसिरहेछ भने उहाँहरू चाहिँ कसरी लिएर तपाईँ सामु आउने त्यो भनिदिनुहोस्।
हो, उहाँहरू त हामीसँग सम्पर्क गर्ने, सम्पर्क गरिसकेपछि हामी माध्यम बनाउँछौँ।
सम्पर्क गर्नु पर्यो।
त्यहाँ हाम्रो एक एकजना हाम्रो चाहिँ धार्मिक सङ्गठनका पद अधिकारीज्यूहरू, जस्तै कृषिका चाहिँ पद अधिकारीज्यूहरू हामीले त्यहाँ चाहिँ एक एकजना हामीले बनाएको छौँ, जिल्लामा बनाउँदैछौँ, सङ्गठन छन्, त्यो सङ्गठनसँग सल्लाह गर्ने, त्यस पछाडि त्यो सङ्गठनले उनीहरूलाई के सहज गर्छ त्यो सहज गरेर लिने हो नि त। त्यस पछाडि माध्यम बनाएर ल्याउने, आफ्नो मूल्य निर्धारणको लागि हामी पहल गरिरहेको छौँ।
तपाईँले सङ्गठन बनाइरहँदाखेरि बिचबिचमा मान्छे सङ्गठनबाट कृषकसम्म जाँदाखेरि 5-7 जना हुन्छन् होइन, त्यसलाई नै बिचौलिया भन्छन् होइन दिपकजी, के होइन?
होइन, बिचौलिया होइन, बिचौलिया भनेको चाहिँ आफू पैसा बोकेर गाडी लिएर जानेलाई बिचौलिया भन्छन्।
तपाईँसँग एउटा फिक्स प्राइस, तपाईँसँग यतिबाट मैले यति लिएँ भन्ने फिक्स हुन्छ, त्यसपछि त्यो 5 जनामा कृषकसम्म जाँदासम्ममा त्यो बाँडेर अहिले हजुर।
हो, त्यसरी होइन, त्यसरी होइन, होइन होइन, त्यो एकदम गलत। हामीले चाहिँ के गर्छौँ भने जुन किसानको उत्पादन आउँछ हामी सिधै बजार पुर्याउँछौँ। त्यसमा ट्रान्सपोर्टेसन लाग्ला, कोल्ड स्टोर गर्दा लाग्ला, आफ्नो ठाउँमा छ, तर नर्मल प्राइसमा उपभोक्ताले पनि सही मूल्यमा पायो, यता उत्पादकले पनि पायो। अब उनीहरूको कुरा के छ भने उत्पादन किन के अरे बिक्री भएन त, सबै ठाउँ छ किन बिक्री भएन? यो कुरामा चाहिँ हामीले के गरेको छौँ भने हाम्रो एउटा सङ्गठित हौँ, हाम्रा नाकाहरू बन्द गरौँ, अर्काको देशको कुहिएको गोलभेडा हामी किन ल्याउने, हाम्रै देशको गोलभेडालाई चाहिँ बजार व्यवस्थापन गरौँ, विषादीलाई कम गरौँ, हरेक ठाउँमा चाहिँ उत्पादन एक सामूहिक खेती हुनुपर्छ। हाम्रो बानी के छ भने एकजनाले खेती गर्ने, अर्कालाई खेती गर्यो भने रिसाउने, त्यस्तो हामीसँग प्रविधि छ कि हामी किन टोल मिलेर किन खेती गर्दैनौँ? अहिलेसम्म कहीँ देख्नु भएको छ? हामीले त्यो आह्वान गरेका छौँ नि त।
छैन।
अब किनकि एउटा एरियामा एउटा जस्तै दोलखा जिल्लामा के लगाउने त भनेपछि दोलखा जिल्लामा त्यहाँ हुने त्यो वेदर स्विट हुने त्यो मात्रै लगाइदिउँ न, अनि पो बिक्री गर्न सजिलो भयो त। अनि बर्दिवासमा लगेर स्याउ रोप्ने, बर्दिवासमा स्याउ हुन्छ, मुस्ताङमा लगेर रोप्नु पर्ने स्याउ त। अनि बर्दिवासमा लगेर स्याउ रोप्ने नि, स्याउ मेरो फलेन भन्ने, अनि सरकारसँग कागज मिलाउने, पैसो खाने, अनि सरकारले के भन्छ मैले 9 अर्ब बाँडेँ, वार्षिक 9 अर्ब बाँड्छ।
भने जनता मूर्ख हो,
अनि को मूर्ख त ल हेर्नुहोस् न। अब मैले भन्न खोजेको कुरा यो
खेती गर्ने जनता सबै मूर्ख।
मूर्ख त भए त। त्यो कारणले गर्दाखेरि पहिलो कुरो त के गर्नु पर्यो त,
त्यो विषयमा शिक्षा नदिनु।
त्यो त हामीले प्राविधिक शिक्षा त स्कुलबाट हुनुपर्छ भनेको छ हामीले, तर अब भइसकेको छैन। अब हुन्छ, बिस्तारै हुन्छ, हामी अब जाँदैछौँ, हामी लड्दैछौँ, केही समय लाग्छ लड्दाखेरि, एकैछिनमा त हुँदैन, यो त जादु गर्ने त होइन। जादु गरेको पो अहिलेको अहिले जादुमा तुरुन्तै देखिन्छ, तर
तपाईँले कृषिको लागि कुनै स्याउको बिरुवाहरू दिनुहुन्छ कृषकलाई भनेपछि त्यसको जानकारी दिने जिम्मा पनि त तपाईँ हो नि त, मूर्ख जनता होइन नि त, मूर्ख जनता होइन।
हो हामीले दिनुपर्छ, दिन्छौँ। हो, हामीले के भनेको छौँ भने 3 विभाजन गरेको छौँ, 3 ठाउँमा 3वटा विभाजन गरेको छौँ। त्यो 3वटा विभाजनमा के छ भने हामीले हिमालमा स्याउ आलु हुन्छ, त्यसलाई खेती गरौँ। पहाडी मुलुकमा चाहिँ पशुपन्छी र केही फलफुलहरूलाई व्यवस्थापन गरौँ, वेदर हेरेर त्यो व्यवस्थापन हुन्छ। तराईलाई खाद्य पदार्थ मात्रै हामी खाद्य वस्तु मात्रै हामी उत्पादन गरौँ, जस्तै धान, मकै, गहुँ, दाल, यी कुराहरू उत्पादन हुन्छ। हामी यो सिस्टममा जाउँ न, हामीलाई कुनै पनि आपत्ति नै छैन। हामीसँग टन्न धनार्जन हुन्छ, हामी त महान धनी छौँ। विदेशी के धनी छ? बिहान कमाएर बेलुका खाने त म त यिनी त भाडाको टट्टु भन्छु यिनीहरूलाई त।
तर सबै नोकरी गर्नलाई विदेशी छन् फेरि नेपाली होइन त?
त्यही त देखेका छन्, त्यही त बिहान कमाएर बेलुका खानालाई उनीहरूलाई बानी परेको छ। हामी त महान बन्नुपर्छ। हामी यस्तो देशमा बसेको मान्छे, स्वर्ग जस्तो देशमा बसेको मान्छे, हामीसँग के छैन? मौसम अनुसारको फलफुल फल्छ, खाद्यान्न वस्तु फल्छ, हरेक कुरा उत्पादन हुन्छ। हिमाली प्रदेश, तराई, पहाड, तिनवटा के अरे वेदर भएको देश, यस्तो ठाउँमा बस्दाखेरि हामीले किन काम गर्न सकेनौँ त भन्दा हामीमा दिमाग नभएर, हामी अर्काको पछाडि लागेर मेन कुरा
कृषि प्रधान देश, त्यसपछि जलस्रोतको सेकेन्ड धनी देश होइन, तर नेपाली चाहिँ मूर्ख भएर सबै विदेशी।
देश
तपाईँको सोच।
हो। मेरो भनाइ नै हो, विकल्प खोज्नु पर्यो नि। हामीलाई पनि गाह्रो भएको छ नि, हामीलाई गाह्रो भएको छैन? हामीलाई पनि यहाँ काठमाडौँमा नेपालमा टिक्न गाह्रो भएको छ, तर हामी किन बसिरहेको छौँ? हामी विकल्प खोजिरहेको छौँ।
तपाईँ बुद्धिमानी हुनुभएर
यो विकल्प खोज्न हिँडेको हो, यो हो विकल्प खोजेको हामीले।
विकल्प बुद्धिमानी भएर विकल्प खोज्नु भएन, अरू सबै मूर्ख भएर विदेशी।
हामीसँग नि सिप छ नि, विदेशमा गएर चलाउन गर्न सक्ने हामीसँग सिप छैन? हामीसँग हरेक सिप छ विदेशमा गर्न सक्ने, तर त्यो विदेशमा नजाने, विदेशमा जानुहुन्न। कमाइन्छ, हामीले पनि महिनाको 8-10 लाख रुपियाँ कमाउनु कुनै गाह्रो छैन नि, तर त्यो पैसा होइन, यो देशमा केही गराउनुपर्छ। म एक्लै होइन कि मभन्दा पछाडि 50 जनाले रोजगार दिन सकियो भने अर्कोले 50 जना दिन्छ
दिपकजी, हजुरले यो वैदेशिक सनातन हिन्दू समाजलाई विशेष फोकस यो कृषिमा गर्नुभएको रहेछ, अरू त्यस्ता के के काम गर्नुभएको छ तपाईँले?
हो। अब हामीले अहिले चाहिँ के छ भने मेन कुरा त हिन्दू राष्ट्र नेपाल अभियान छ हाम्रो। पहिला कुरो त हिन्दू राष्ट्र नेपाल हामी पहिला जनतालाई के गर्छौँ त ट्र्याकमा ल्याउँछौँ।
कसरी ट्र्याकमा ल्याउने?
अब विभिन्न ठाउँमा चाहिँ गएर उनीहरूले जस्तै एउटा व्यक्ति चर्चमा जान्छ, भोलिपल्ट पैसा चाहिन्छ भन्छ, अनि पैसा आइदिइहाल्छ अरे, त्यस्ता कुराहरू भनेका छन्, भ्रमित फैलाएका छन्। त्यो भएर यो हाम्रो वैदिक सनातन हिन्दू समाज, हाम्रो हिन्दू भनौँ न एउटा चाहिँ सनातनीवादीहरू हामीसँग के छैन भने हामीले तुरुन्तै भगवान्लाई ढोग्ने बित्तिकै पैसा पाइने होइन, भगवान्को अगाडि जाने बित्तिकै प्रलय हुने होइन। हाम्रो आस्तिक, हामी आस्था छ हामीसँग, त्यो कारणले हामी एउटा अनुशासित बन्नको लागि धर्म भनेर हामी अगाडि बढेको। त्यही भएर विभिन्न धर्ममा नजानुहोस्, विभिन्न नहुनुहोस्, क्रिस्चियनवादी नहुनुहोस्, आफ्नो धर्ममा आउनुहोस्, अनुशासित हुनुहोस् र भोलि एक ढिक्का भएर अगाडि बढ्नुहोस्। कसैले पनि छुन सक्नेवाला छैन, देश विदेशको मान्छेले कसैले पनि छुन सक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ म हिन्दू अभियानमै छु। अब हामीले चाहिँ यो हिन्दू राष्ट्र अभियानको लागि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर हामी अब सङ्गठितहरू गर्दैछौँ, तयार गर्दैछौँ, केही कार्यक्रमहरू हामी धार्मिक कार्यक्रमहरू पनि गर्दैछौँ। यो कार्यक्रम हामी बिस्तारै सार्वजनिक गरौँला। अब हाम्रो चाहिँ यो ठुल्ठुलो हामीले चाहिँ एउटा देशको लागि स्वस्ति शान्तिको कार्यक्रमहरू पनि गर्दैछौँ, क्षमा पूजाहरूको कार्यक्रम गर्दैछौँ। यो हामी चाहिँ अब यो गुरुहरूसँग, धर्मगुरुहरूसँग चाहिँ लिँदैछु मैले यो।
धर्मको कुरा गरिरहँदाखेरि धर्म चाहिँ खास के हो दिपकजी? धर्म भनेको के हो?
अब धर्म भनेको चाहिँ एउटा आफूले अनुशासित भएर मान्ने नियम, म चाहिँ त्यो भन्छु, एउटा कानुन हो त्यो, आफू एउटा चाहिँ अनुशासित हुने माध्यम हो धर्म भनेको।
नियम। हिन्दू धर्ममा त्यसै भनिरहँदाखेरि कतिपय ठाउँहरूमा हिन्दू धर्ममा चाहिँ महिलालाई शक्ति भनिन्छ नि त होइन, तर व्यवहारमा चाहिँ किन फरक देखिन्छ महिलाहरू?
राइट हो। होइन, यस्तो छ, अब कतिपय ठाउँमा कसैलाई के चाहिएको हुन्छ, कसैलाई के चाहिएको हुन्छ, एक दुईवटा मान्छेमा नराम्रो आउला, तर त्यसलाई हामी सच्याउनु पर्यो नि। मेरो भनाइ त त्यो गल्ती गर्नेलाई त सच्याउने हो नि त, कानुनी प्रक्रिया छन्, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्यो। अबदेखि यसो नगर, यसलाई तँलाई कारवाही हुन्छ भन्नु पर्यो। मैले पहिल्यैदेखि भन्दै आइरहेको छु नि त, हाम्रो देशमा किनकि कानुनी राज्य नभएको भएर कानुनी राज्य नै छैन। अब प्रत्येक दलहरूका चाहिँ न्यायालय छन्, प्रत्येक न्यायालयको चाहिँ ब्याङ्किङ छन् होइन। राष्ट्र ब्याङ्कमा चाहिँ एउटा कर्मचारी नियुक्ति गर्नु पर्यो भने फलानु पार्टीको चाहिँ कार्यकर्ता नभइकन चल्दैन। यस्ता कुराहरू हामीले बुझ्न सकेका छैनौँ। त्यो भएर हामी त्यसको पछाडि नलागौँ न, हामी एक ढिका भएर अगाडि लागौँ त यो सबै हट्छ। त्यस पछाडि कानुनले चाहिँ न्यायमा आउँछ, कानुनी राज्य हुन्छ। त्यसपछि सबै कानुनी आफ्नो चाहिँ प्रतिस्पर्धामा जान पाएपछि अरू पनि जान पाए।
अहिले कानुन पनि पैसा र पहुँचमा बिक्या छ, जसको पास पैसा र पावर छ त्यसले कानुन किन्छ भन्ने हल्ला पनि सुनेको छ।
त्यो त भइगयो त, थाहा नै छ त। जस्तै अब दिन दहाडै खुँडा हिर्काएर मार्ने मान्छेलाई चाहिँ आम माफी दिइन्छ, यही नै त हो नि, यो कसैले भन्नै पर्दैन, कति खुलस्त छ नि।
अफ्ताब आलम जो उहाँको विषयमा के?
त्यही त भनिसकेँ त मैले, यही कुरा त हो नि। जो व्यक्तिले ठुलो गल्ती गरेको हुन्छ तर त्यो व्यक्तिलाई सहजै उन्मुक्ति दिनु भनेकै देशको कानुन नभएको त भन्छु नि म,
कुलमानजीलाई अन्याय भएको?
भएको हो नि। काम गर्छु भन्ने, देशको लागि लड्छु भन्ने, देशको लागि चाहिँ म एउटा केही देशलाई चाहिँ म अन्धकारबाट उज्यालोतर्फ लान्छु भन्ने व्यक्तिलाई कस्तो गरियो,
यहाँ राम्रो गर्छु भन्ने व्यक्तिलाई अन्यायमा पारिन्छ होइन तपाईँको सोच?
पारिन्छ। त्यस कारणले गर्दा हामी के हुनु पर्यो त, दुई चारजना मान्छे मासु भात खान पाइन्छ भनेर, दुई चारजना मान्छे पछि लाग्दैमा केही पाइन्छ भनेर नजाऊँ न। मैले यही अनुरोध गरेको
अस्ति अनि राजावादी आन्दोलन पनि त्यही मासु भातको चक्करमा आन्दोलन गरेको थियो अरे नि त।
छैन। अहिलेसम्म यो एकदमै गलत प्रचार नफैलाइयोस्। मैले के भनेको छु जनतालाई भने हात जोडेर, 10 औँला जोडेर म भगवान्सँग प्रार्थना गरेर, यदि हामीसँग हिन्दू राज्यको लागि आउने मान्छे कुनै पैसा कुनै खानेकुरा पाइन्छ भनेर नआउनुहोस्, हामी बोलाउँदैनौँ, नआउनुहोस् है। तपाईँहरू कहाँ जानुहुन्छ जानुहोस्। हामीसँग स्वच्छ राष्ट्रवादी, मेरो देशको लागि, मेरो देशको आमा नेपाल आमा रोइरहनु भएको छ भनेर छातीमा हात राखेर आउनुहुन्छ भने मात्रै हामीसँग सहकार्य गर्न आउनुहोस्। अरू व्यक्तिलाई हामी आउन दिँदैनौँ। कुनै तेल पाइन्छ, कोही मासु भात पाइन्छ, कोही खाना पाइन्छ आउनु भनेर आउनुहुन्छ भने बिन्ती छ तपाईँहरूलाई, हाम्रो सङ्गठनमा ठाउँ छैन। अब मैले अन्तिममा भन्दै गर्दा अब सबै कुरा मैले जोडी नै सकेँ। अब यसमा हाम्रो एउटा सुनाइसकेँ, स्वदेशमै स्वर्ग स्वदेश नै फर्क हाम्रो मेन नारा नै यही छ। अझ हामीले के पनि भनिरहेको छौँ भने घर घर जाउँ, मन्दिर मन्दिर जाउँ, आफ्नो धर्मलाई, आफ्नो धर्म संस्कृतिलाई जोगाउँ, संरक्षण गरौँ, धर्म निरपेक्षलाई सापेक्ष बनाउँ, धर्म सापेक्ष बनाउँ। अब सापेक्षवादी हौँ हामी, सापेक्ष बनाउँ र हिन्दू राष्ट्र नेपाल अभियानमा अगाडि बढाउँ र हिन्दू राष्ट्र नेपाल बनाउँ भन्दै यहीँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस् हस्, धन्यवाद दिपकजी।